हामीले एक मधेस एक प्रदेश वा झापादेखि त जो ऋषिजीले भन्नुभयो कञ्चनपुरका यस्ता प्रसङ्गहरू त जनताको बिचमा गएर ल जनता हो भन्नुहोस्, यो कुरालाई तपाईँको समर्थन छ कि छैन भनेर जनताको ताजा जनादेश लिएर यो कुरा गलत हो भनेर जनताले त्यो भन्नेहरूमध्ये कतिलाई पराजित पनि गरिसक्यो। भनेपछि अब त्यही कुरा आफूले उठाएर आफ्नै म मेरो गोरुको बारे टक्का भनेर कसैले भन्छ भने त त्यो त समस्या समाधान नगर्ने आशय हो। तर पनि उहाँहरूले यदि त्यस्तो भन्नुभएको छ भने त्यो किन भन्नुभयो, त्यसले के के फाइदा हुने रहेछ नेपाली जनतालाई, नेपाल कसरी बलियो हुने रहेछ, त्यस कारणले टेबलमा बसेर छलफल गरेपछि केही नयाँ कुरा आउँछ कि बसौँ न त टेबलमा।
उसो 7 बुँदे कुरा अगाडि सारेको छ नि अहिले यति संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा, त्यसमा तपाईँ तयार हुनुहुन्छ कुरा गर्न?
अब यस्तो छ, अब यस्तो हेर्नुहोस्, कुनै मागपत्र अगाडि सारेर पत्रिकामा छापिदिएर अब त्यसलाई हुन्छ हुन्न भन्ने हो भने वार्ता किन चाहियो त?
7 बुँदे मागपत्र।
अब मेरा पनि 10 बुँदे माग मैले भन्ने उदाहरणको लागि या कसैले अरूले भन्ने पत्रिकामा छापिदिने या रिपोर्ट खोलामा आएर यी हुन् भनेर बोल्ने, परामर्श कुनै सरकारी जिम्मेवार निकायले म मान्छु मान्दैन भने टिक मार्क लगाइदिने, सिधो त्यो वार्ता किन चाहियो? यसरी कुनै व्यक्तिले बाहिर प्रेसमा कुरा भनेको आधारमा सरकारले कुन कुरा मान्छु मान्दैन भन्दैन, कुनै पनि राज्यले त्यसरी भन्न सक्दैन, जिम्मेवार राज्यले। त्यसको लागि बस्नुपर्छ, छलफल गर्नुपर्छ, प्रत्येक मागहरू यो यो कारणले ठिक छन्, यो कारणले बेठिक छन् भनेर समझदारी गर्नुपर्छ र त्यो समझदारी गर्न सरकार तयार छ। तर अब माग पुरा गर्ने कि नगर्ने, ल भन भनेर काहीँ माइकबाट भन्ने अनि उताबाट हामीले माइकबाट गर्छौँ गर्दैन, अब त्यसरी त वार्ता हुन्छ र राज्य त्यसरी चल्छ र अरू केही छ कि?
सर जस्तो तपाईँ सरकारले अस्ति चाहिँ संविधान कार्यान्वयनको रोडम्याप लिएर आयो होइन, संविधानमा असन्तुष्टि रहेको बेलामा संविधान कार्यान्वयन कसरी हुन्छ? किनकि चुनाव भने पनि आखिर तीन लेयरको तीन टायरको चुनाव भने पनि आखिर त्यो त संविधानको इम्प्लिमेन्टेसनसँग जोडिएको कुरा हो। एकातर्फ तपाईँको ठुलो सेक्सन तपाईँको पोलिटिकल अथवा तपाईँको सोसियल सेक्सन त तपाईँको 50-50जना मान्छेको मृत्यु भएको एकातिर केस छ, संविधानमा असन्तुष्टि छ। अर्कोतिर सरकारले तपाईँको के भने संविधान कार्यान्वयनको कुरा लिएर आएको छ, जुन चुनावको कुरा आएको छ, हुनसक्छ किनकि एमाले लाग्यो होला, एमाले ड्याङ्ग चुनाव हान्ने भनेदेखि बहुमत आउँछ, नम्बर 1। नम्बर 2 कन्स्टिट्युसनल बाध्यता पनि हो, संविधान बाध्यता पनि हो। त्यसकारण चाहिँ यो अत्यन्तै ट्रिकी कुरा हो, ट्रिकी तपाईँको स्थिति छ कि त्यसकारण चाहिँ के भने सरकारले यसो भन्दै गर्दा पनि सजिलो त स्थिति छैन।
यो के हेर्नुहोस्, यसलाई नेपालको संविधानले गरेको व्यवस्था अनुरूप सरकारले गर्ने कर्तव्यको रूपमा बुझ्नुपर्छ। हेर्नुहोस्, अब जहाँसम्म संविधानकोमा असन्तुष्टिको कुरा छ नि, यो बहुदलीय व्यवस्थामा कुनै पनि देशमा संविधान आएपछि त्यसमा सम्पूर्ण सन्तुष्टि भएको मैले कहीँ पनि देखाएको छैन, हामी कसैले पनि देखाएको छैनौँ, चाहे भारतको कुरा गरौँ, चाहे अमेरिका, चाहे अरू देश। भारतमा त 12 वर्षसम्म दक्षिण भारतका कतिपय क्षेत्रहरूले चुनावमै भाग लिएका थिएन 12 वर्षसम्म। त्यसकारण तर त्यसको अर्थ नेपालमा त्यो हुनुपर्छ मैले भनेको होइन। बहुदलीय व्यवस्थामा के हुन्छ भने असन्तुष्टिहरू विमतिहरू हुन्छ। प्रमुख कुरा ती विमति र असन्तुष्टिहरू एउटा प्रक्रियाबाट हामीले लोकतान्त्रिक प्रणालीबाट टुङ्ग्यायो कि टुङ्ग्याएन भन्ने कुरा महत्त्वपूर्ण हो। अब हामी कहाँ त हेर्नुहोस्, गणतन्त्र मान्नेदेखि राजतन्त्र मान्नेसम्म, सङ्घीयतादेखि एकात्मक राज्य प्रणाली मान्नेसम्म छन् व्यवस्थापिका संसदमा, संविधान सभा पनि थिए। अब ती व्यक्तिहरू त केही गरे पनि सन्तुष्ट हुनेवाला छैन नि त। गणतन्त्र ल्यायो भने राजतन्त्र मान्नेवाला सन्तुष्टि छैन, सङ्घीयता ल्यायो भने एकात्मक।